दिवसनको ग्रुपमा जोडेपछि छोड्नै नमिल्ने बनाउन पर्ने कि है। साथीहरूले चाहिँ छोडेको छ। एकचोटि 164 भएकोमा त 124 आएको क्या।
निरन्तर लाग्नुहुने अग्रजहरूप्रति जोरदार ताली बजाएर सम्मान गरिदिनु हुनका लागि म अनुरोध गर्न चाहन्छु। उहाँहरूको सोच र परिकल्पनाले आज हामी अगाडि आएर बोल्न पाएका छौँ। यो विद्यालयको एउटा अत्यन्तै गौरवान्वित पनि भएको छु, आफूलाई भाग्यमानी पनि मानेको छु र पूर्व विद्यार्थीको हिसाबले सम्पूर्ण पूर्व विद्यार्थीहरूलाई यो परिसरमा हार्दिक स्वागत गर्न चाहन्छु। र यहाँहरूको समय कहिलेकाहीँ ढिला हुँदै गर्दाखेरि उहाँलाई पनि त्यो अवसर रहोस् भन्ने हिसाबले हामीले यसलाई बिताएका छौँ। हामीले बिताए यहाँलाई त्यो लागेको पनि होला। यहाँले बिताएका केही महत्त्वपूर्ण क्षणहरू पनि आज हामी बाँड्नेछौँ। र सँगसँगै यो विद्यालयले स्वर्ण महोत्सवको तयारी गरिरहेको छ। स्वर्ण महोत्सवको बेलामा उपस्थित छौँ र आजको यो कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुनका लागि यसै विद्यालयका आज हामीले ठ्याक्कै प्रमुख अतिथि भनेर त्यस्तो क्राइटेरिया बनाएनौँ, यसलाई अन्यथा लिनुहुनेछ।
अधिकारीज्यू, विद्यालय अभिभावक सङ्घका अध्यक्ष लक्ष्मी चौधरीज्यू, अभिभावक सङ्घका अन्य पदाधिकारीज्यू, विद्यालयका आजका केन्द्रबिन्दु आदरणीय पूर्व विद्यार्थीज्यूहरू र विद्यालयका प्रज्यू, विद्यालयका सहायक प्रहरी राजु पुरीज्यू र सम्पूर्ण आमन्त्रित मञ्चमा आसीन गणहरूमा मेरो तर्फबाट नमस्कार गर्न चाहन्छु। विद्यालयको वार्षिक विद्यालयको 50औं वर्षको अवसरमा विद्यालयले निरन्तर लामो यात्रापछि 50औं वर्षको स्वर्ण महोत्सवको अवसरमा हामीले आज यो पूर्व विद्यार्थीहरूको भेला आयोजना गरेका छौँ। सम्पूर्ण पूर्व विद्यार्थीहरूलाई मैले शिक्षक प्रतिनिधिको हैसियतले स्वागत गर्न चाहन्छु। यस विद्यालयमा अत्यन्त पूर्व विद्यार्थीहरू अहिले विभिन्न क्षेत्रमा क्रियाशील र सिप र दक्षता राखेको छ। यस कार्यमा सरिक भइदिनु हुन तपाईँहरू सबैप्रति विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु र भन्ने अपेक्षा सहित हजुरहरूलाई पुनः यस मञ्चबाट स्वागत गर्दै बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
यशोदा देवी कणेल म्याडमलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र अब भेलामा हामी उपस्थित छौँ। कालिका नमुना माविबाट हजारौँ विद्यार्थीहरू यहाँबाट पास गरेर जानुभएको छ। देशका विभिन्न कुना कुनामा सँगसँगै विदेशमा पनि उहाँहरू सेवा अलिक धेरै उपस्थिति हुन्छ होला भन्ने लागेको थियो, तर पनि जे जस्तो उपस्थिति छ गुणात्मक उपस्थिति हामीले महसुस गरेका छौँ। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छौँ र सँगसँगै यो कार्यक्रमको समुद्घाटन गरिदिनु हुनका लागि यसै विद्यालयका
पहिलो रोजाई कालिका नमुना माध्यामिक विद्यालय गैँडाकोट 8 विजयनगर नवलपरासी वर्ष पूर्व स्थापना मिति 2033 स्वर्ण महोत्सवको पूर्व सन्ध्यामा आयोजित पूर्व विद्यार्थीहरूको।
चाहन्छु शालिग्राम सापकोटाज्यू। र यति बेला हामी कालिका नमुना माविको पूर्व विद्यार्थीहरू भेला हुँदै गर्दा हामी प्रार्थना सभामा राष्ट्रिय गान गाउने गर्छौँ। हरेक दिन प्रार्थना सभामा हामी जुट्ने गर्छौँ। त्यो याद पनि त्यो झल्को पनि होस् भन्ने हिसाबले यति बेला राष्ट्रगानमा सरिक भइदिनु हुनका लागि राष्ट्रगानको सम्मानमा सरिक भयो। त्यसैले सबैजना पूर्व विद्यार्थीका हैसियतमा छौँ। हुन त हाम्रा विभिन्न नाम र पदहरू छन्, त्यसलाई अन्यथा लिनुहुने छैन। हामी यसलाई ऱ्यान्डमली आफ्नो परिचय के गर्दै हुनुहुन्छ र यहाँका केही महत्त्वपूर्ण केही पलहरू छन् भने यहाँले बाँडिदिनु हुनका लागि म अनुरोध गर्न चाहन्छु। अन्य विशेष केही भए यहाँले व्यक्त गरिदिनु हुनका लागि म अनुरोध गर्न चाहन्छु।
आसीन विभिन्न व्यक्तित्वहरूमा नमस्कार टक्र्याउँदै म एसएलसी ब्याच 2059 को विद्यार्थी, मेरो नाम गोपिला गिरी। अहिले म भरतपुर 9 पारस बस पार्कमा मेरो स्थायी बसोबास रहेको छ। त्यहाँ गिफ्ट हाउस एउटा स्टेसनरी पसल सञ्चालन गरेर बसिरहेको छु। त्यस्तो महत्त्वपूर्ण एउटा सायद।
होला, म एक्लो होला प्रतिनिधित्व गर्ने अहिलेलाई चाहिँ आइपुग्नु भएको छैन सबैजना। यो हाम्रो स्वर्ण मेरो गरिखाने बाटो बनाएको सम्पूर्ण पूर्ण सरदेखि राजु टुर्नामेन्ट सरले सायद 2-3 कक्षामा पढाउनु भएको थियो। अनि 6 कक्षामा सरले संस्कृत पढाउनु भएको थियो। सरलाई धेरै सम्झना छ। जहाँदेखि पनि मेरो चेली भन्नुहुन्छ, हरेक कार्यक्रमहरूमा भेट हुन्छ, मेरो चेली भन्नुहुन्छ दाइ के अरे सरलाई धेरै धेरै सम्मान छ। सबैजनालाई समग्र रूपमा सम्मान व्यक्त गर्न चाहन्छु। स्वर्ण महोत्सव आउँदैछ, त्यति बेला त मैले गाउँछु, पक्कै पनि गाउँछु। निम्ता नदिए पनि बोलाउनु भएन भने पनि म आउँछु। म पढेको स्कुल हो, मलाई पनि भाग चाहिन्छ भनेर म भाग खोज्दै पक्कै पनि आउनेछु। अहिले थोरै अन्तरा भन्नुभएको छ दाइले।
बुन्नी चार किल्ला काठको बनाउँछौ कि घरको न घाटको, ए नैना ए गुन्द्री बुन्नी चार किल्ला काठको बनाउँछौ कि घरको न घाटको, ए नैना ए नैना नैना तिमी जस्तै राम्री त कोही छैन, ए रेशम रेशम यसै ठिक छु भो दुःख नबेसम, यसै ठिक छु भो दुःख नबेसम।
Thank you so much.
यहाँहरूले चाहेका जस्ता रमाइला पलहरू धेरै छन्। यत्रा साथीहरूको सबै कुराहरू सुन्न धेरै समय लाग्ने भएको हुनाले फेरि अर्को अर्को कार्यक्रमहरूमा धेरै कुराहरू सेयर गर्ने र 27 वर्ष भएछ। यो 27 वर्षको अन्तरालमा विद्यालयले भूपू विद्यार्थीलाई यसरी औपचारिक रूपमा निमन्त्रणा गरेको सायद अरू कार्यक्रम भए पनि मेरो उपस्थिति पहिलोचोटि रहेको छ। आज निकै एकदमै एउटा नौलो अनुभूति मैले प्राप्त गरेको छु।
व्यक्तित्वहरूमा नमस्कार। म चाहिँ सुरेन्द्र सापकोटा, मेरो ब्याच चाहिँ एसएलसी ब्याच चाहिँ 2058-59 हो। विभिन्न रोजगारीको सिलसिलामा तिनवटा देशमा चाहिँ भ्रमण गरिसकेँ र अहिले सम्पूर्ण कार्यकाल सकेर, रोजगारीको सिलसिला सकेर अहिले घरमै छु। धन्यवाद।
उमाकान्त सापकोटा, म 2060 सालको एसईई, अहिले बाणेश्वर
मेरो घर चाहिँ गैँडाकोट वार्ड नम्बर सेवामा कार्यरत छु। धन्यवाद।
जानकारी गराउँछ। नमस्कार।
नमस्कार यहाँ सबैमा। आज मलाई।
प्रदान गर्नुभएको छ। जुन अहिले साइन्स चलिरहेको छ, अहिलेबाट विज्ञान संकाय यहाँ सञ्चालित छ र विज्ञान सञ्चालन जुन भवनमा सञ्चालित छ त्यहाँका कोठाहरूमा उक्त एसी लगाइएको छ। कृष्ण सापकोटा ज्यूलाई जोरदार ताली बजाएर सम्मान गरिदिनु होला। यति बेला यो कार्यक्रम कालिका फेसबुक पेजबाट पनि प्रत्यक्ष प्रसारण भइरहेको छ। भावनात्मक रूपमा धेरै विद्यार्थीहरू त्यहाँबाट जोडिराख्नु भएको छ, मैले हेरिरहेको छु। र म विद्यालयका प्राचार्य होमनाथ सरलाई आफ्ना।
अवस्थासम्म ल्याइ पुर्याउनका लागि योगदान पुर्याउनुभएका आजका विशिष्ट अतिथि शालिराम सापकोटाज्यू, पूर्व विद्यार्थी, पूर्व विद्यालय व्यवस्थापन समितिका अध्यक्ष तथा हाल गैँडाकोट नगरपालिका वार्ड नम्बर 8 का वडा अध्यक्ष र आजका विशिष्ट अतिथि प्रेम सापकोटाज्यू, स्वीकार गर्दै आउनुभएका सम्पूर्ण पूर्व विद्यार्थीहरू, शिक्षक साथीहरू, पत्रकार मित्रहरू सम्पूर्णलाई म यस कार्यक्रममा मेरो व्यक्तिगत तर्फबाट र विद्यालयको तर्फबाट हार्दिक स्वागत टक्राउँछु र हार्दिक नमन टक्राउँछु। हामी आज 50औं जन्म जयन्ती भनौँ अथवा वार्षिक उत्सव भनौँ, यसको पूर्व सन्ध्यामा छौँ र यो विद्यालयले यहाँहरूसँग सम्पूर्ण साथ, सहयोग र मन, वचन र कर्मले विद्यालयप्रति देखाउनु भएको सद्भावप्रति हार्दिक आभार प्रकट गर्दछ र यहाँहरूलाई हार्दिक स्वागत एवं नमस्कार टक्राउँछु। कालिका नमुना माध्यामिक विद्यालयको केही सामान्य परिचय यहाँहरूसँग पस्किने अनुमति चाहन्छु र कालिका नमुना माध्यामिक विद्यालय 2033 साल मङ्सिर 25 गतेको भेलाबाट 2033 साल मङ्सिर 27 गते जन्म जयन्ती मनाउने प्रक्रियामा अगाडि बढेको रहेछ। त्यसअनुसार हामीले योभन्दा अगाडि पूर्व अध्यक्षहरूको भेला बोलायौँ, पूर्व प्रहर र पूर्व शिक्षक, पूर्व कर्मचारीहरूको भेला पनि बोलाइसकेको अवस्था छ र आज हामीले पूर्व विद्यार्थीको भेला र यसको तदर्थ समिति गठन गर्ने कार्यक्रम रहेको कुरा यहाँहरू सामान्य निवेदन गर्दछु र मैले केही पूर्व जानकारीहरू दिन अनुमति चाहन्छु। त्यसमध्ये पूर्व प्रधानाध्यापक एवं शिक्षकको नामावली यस प्रकार रहेको छ। वेदप्रसाद गौडेल उहाँ संस्थापक प्रहर हुनुहुन्छ, टङ्कप्रसाद आचार्य चपागाई, लक्ष्मी आचार्य, टेकबहादुर राणा, लोकनाथ कणेल, कमल सुवेदी, प्रहलाद कणेल उहाँ पूर्व प्रहरको रूपमा चाहिँ अहिले हाम्रो विद्यालयमा रही आउनुभएको थियो र पूर्व शिक्षकको रूपमा चाहिँ संस्थापक शिक्षकको रूपमा जनक आचार्य सर हुनुहुन्छ। एवं रीतिले चाहिँ रामप्रसाद शर्मा, नवराज सापकोटा र समय अभाव भएको हुनाले मैले क्रमशः अगाडि बढाउने अनुमति चाहन्छु, किनभने यसलाई धेरै लामो बनाउन पनि पर्ने परिस्थिति छैन। यहाँहरू हेर्नुहोला, हाम्रो पूर्व शिक्षकहरूको लिस्ट चाहिँ म यहाँ प्रस्तुत गरिरहेको छु। त्यसरी 74जना पूर्व शिक्षकहरूको विवरण हामीले प्राप्त गरेका छौँ र एक दुईजना शिक्षकहरू छुटेको अवस्था पनि यहाँ प्राप्त भएको छ। त्यसैले हामीले यसलाई करेक्सन गरेर पुनः चाहिँ प्रस्तुत गर्नेछौँ। र पूर्व अध्यक्षज्यूहरूको लिस्ट पनि हामीसँग छ। संस्थापक अध्यक्ष साईराम सापकोटाज्यू, पूर्व अध्यक्षमा केशव सापकोटा, तिलक प्रसाद सापकोटा, भीमप्रसाद शर्मा, छत्रराज पौडेल, ओम प्रसाद सापकोटा, शालिग्राम सापकोटा, करुणा सागर सुवेदी, लक्ष्मीप्रसाद आचार्य, दिलाराम रिजाल, प्रेम सापकोटा पूर्व अध्यक्षको रूपमा रहनुभएको छ। र यस विद्यालयको स्थापना मैले अगाडि पनि भने 2033 साल मङ्सिर 27 गते, जसमध्ये चाहिँ कक्षा 1 मा भर्ना भएका विद्यार्थीहरूलाई हामीले संस्थापक विद्यार्थीको रूपमा लिएका छौँ। हजुर, जुब्लीबाट मैले लिएको हो। 25औं वार्षिक उत्सवको अवसरमा यो रेकर्ड छ है, अब अरू थाहा अथवा 1 के हो, तर त्यहाँ कक्षा 1 भनेर लेखिरहेको अवस्था छ र 36 जना विद्यार्थीहरूको विवरण पाइन्छ। र धेरै पुरानो संरचना पनि मैले भेटाउन सकिनँ। यो चाहिने विद्यालय भनेको झुपडीबाट सुरुवात गरेको हो भन्ने कुरा आयो, तर त्यो झुपडीको इनिसियल फेजको चाहिने यो पाएको तस्बिर हो। यो चाहिँ सबैभन्दा पुरानो रूपमा चाहिँ यहाँ अहिले देखिएको अवस्था छ। यो अहिले त्यो हुँदै हुँदै गएर अहिले चाहिँ नमुना विद्यालयको रूपमा स्थापित हुन सफल भएको छ। यो सामान्य जानकारी मात्र यहाँहरूसँग दिन चाहे। हुन त पूर्व विद्यार्थी भन्नाले हाम्रो सायद 43 सालमा होइन करुणा सर, 43 सालमा हाम्रो 7 कक्षा फेड आउट भएर 8 कक्षा यहाँ चलेको थिएन अरे। जनक जानुभयो उहाँहरू लगायत योभन्दा पहिला पनि र पछाडि पनि। यहाँ सामान्यतया यो एससीको मात्रै लिस्ट आउट गरिएको छु। यसमा पनि कतिपयको नाम छुटेको छ, कतिपयको नाम बिग्रेको अवस्था पनि देखिन्छ। यहाँ एक दुईजना हाम्रो सरहरूले त्यो भन्नुभएको छ र सम्बन्धित व्यक्तिहरूले पनि यसलाई चाहिँ करेक्सन गर्ने मौका दिनुहोला। हामीले चाहिने फेसबुक पेजमा पनि छोडिरहेको अवस्था छ। 52 सालको छ, 52 सालमा 33 जना विद्यार्थी रहेको अवस्था छ र 53 सालमा चाहिँ 35 जना, 54 सालमा 35 जना, 55 सालमा 37 जना, 56 सालमा 63 जना, 57 सालमा 42 जना, 58 सालमा 72 जना, 59मा चाहिँ 69 जना, 60मा 80 जना, 61मा 98 जना, 65मा 101 जना, 63मा 303 जना, 64मा 96 जना, 65मा 100 जना, 66मा पनि 100 जना, 67मा 97 जना, 68मा 90 जना, 69मा 87 जना, 70मा 134 जना,
114।
14 14, 72मा 111 जना, 73मा 106 जना, 74मा 101 जना, 75मा 126 जना, 76मा 136 जना, 77मा 115 जना, 78मा 148 जना, 79मा 133 जना, 80मा 124 जना, 81मा 110 जना। एकजना विद्यार्थी आफू बिरामी भएको कारणले चाहिँ परीक्षामा एपियर हुन नसकेको पनि यहाँसँग निवेदन गर्छु। यो रह्यो हाम्रो एसएलसीको विवरण। र कक्षा 7बाट कक्षा 8मा जाने धेरै जसो चाहिने अभिलेख चाहिने हामीले प्राप्त गर्न सकेका छैनौँ। त्यो पनि सम्भव भएसम्म यसलाई अभिलेखीकरण गर्ने प्रयास गर्नेछौँ। र यो विद्यालयको ऐतिहासिक पृष्ठभूमि हेर्ने हो भने समिति गठन गरेको अवस्था रहेछ त्यतिखेर जुन विद्यालय चलाउनका लागि। मैले यो कार्यक्रमलाई छोटाउनको मुख्य उद्देश्यमा चाहिँ मैले सामान्यतया भन्नाले पनि हाम्रो कालिका माध्यमिक विद्यालयले हिजोका कालिका विद्यार्थी आजका कालिकाका सम्पत्तिको रूपमा चाहिँ यो विद्यालयले ग्रहण गरेको छ। किनभने एउटा आमाले आफ्नो सन्तान जन्म दिनका लागि 9 महिना दुध खुवाउँछिन्, लालन पालन गर्छिन्, दिशा पिसाब मलमूत्र आदिको व्यवस्थापन गर्छिन्, हीन मान्दिनन्, अनि उनले आफ्नो इच्छा अनुसारको शिक्षा दीक्षा दिन्छिन्। त्यसै अनुसारमा उनको एउटा चाहिँ भविष्यको लागि एउटा आशा र भरोसाको केन्द्रबिन्दुको रूपमा उनले स्थापित गराउँछिन्। त्यस्तै जस्तो यो कालिका माध्यमिक विद्यालय पनि एउटा आमाको रूपमा चाहिँ छन्, उनले पनि एउटा आशा र भरोसाका केन्द्रबिन्दु यहाँ सबैलाई मान्नुभएको छ, जुन आफ्नो सन्ततिको रूपमा लिनुभएको छ। जति पनि विद्यार्थीहरू उत्पादन गरियो यो कालिका माध्यमिक विद्यालयको then हो र कालिका माध्यमिक विद्यालयले उत्पादन गरेको सन्तति उनले एउटा आशा र भरोसाको केन्द्रको रूपमा चाहिँ उनले स्थापित गरेकी छन् र यसको चाहिँ हाम्रो कालिका राम्रो कालिकाको रूपमा स्थापित गर्नु छ। दोस्रो छ कालिकालाई विद्यार्थी शिक्षक र अभिभावकको पहिलो रोजाइको रूपमा चाहिँ स्थापित गर्नु छ, अग्रपन्थीमा स्थापित गर्नु छ। शिक्षालाई व्यावसायिक र प्रविधि मात्र बनाऊ, सामाजिक एवं राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा पहिचान स्थापित गर्न हुनेछ। भौतिक संरचनाको पुनः संरचनामा आवश्यक सहयोग पुर्याउनु हुनेछ। कार्यक्रमको लागि हरेक विद्यार्थी भाइ बहिनीहरू अथवा अन्य कुनै पनि निकायले एउटा स्लोगन राख्नेवाला छ। मैले यो चाहिँ प्रस्तावित मात्रै गरेको हो, यो रेड कलरमा आइराखेको छ। यो चाहिँ पूर्व विद्यार्थीको रूपमा यसलाई करेक्सन गर्नु होला, यो जस्तै भन्न खोजेको मात्रै हो। बाल्यकाल बिताएको ठाउँ लियौँ हामीले ज्ञान, आगामी पिँढीको रोजाइ बनोस् जो गाउँ हाम्रो शान। यो हाम्रो विद्यार्थीको तर्फबाट यस्तै कुनै एउटा स्लोगन राखेर यो विद्यालयलाई एउटा उच्च स्तरमा लैजानको लागि यहाँहरूको साथ सहयोग रहनेछ भन्ने विश्वास लिएका छौँ, जसमा संयोजक, सदस्य र सदस्य सचिव रहनुहुनेछ। र यति हुँदै अब समय अभाव पनि छ, म धेरै कुराहरू पस्किन पनि पर्दैन भन्ने कुरा हो। यथा समयमा चाहिँ आउनुभयो र हाम्रो निमन्त्रणलाई स्वीकार गर्नुभयो र यो कार्यक्रमलाई भव्य र सभ्य रूपमा अगाडि बढाउनको लागि यहाँहरूको साथ सहयोग रहनेछ भन्दै अब मैले यहाँहरूसँग बिदा माग्ने अनुमति चाहन्छु। हस्त धन्यवाद।
विद्यालयका प्रधानाध्यापक होमनाथ शर्मा सरलाई विद्यालयको बारेमा केही गतिविधिसहित आफ्ना कुराहरू राख्नुभएको छ। हामी अलि ढिलो भएको हामीले सबैले महसुस गरेका छौँ, त्यसैले शुभकामना मन्तव्यको त्यो ठाउँलाई हामीले विश्राम गर्ने योजना सबै माया स्नेह प्रेम सँगसँगै यो विद्यालयमा यहाँहरूको खाँचो छ, यहाँहरूको साथको आवश्यकता छ। यहाँहरूको साथ र सहयोग सधैँ रहोस्। म अहिले व्यस्त पनि भएँ भनेर उहाँ निस्किनु भएको छ, उहाँलाई पनि म धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। सँगसँगै पूर्व अध्यक्षको तर्फबाट आफ्नो केही भनाइ राखिदिनु हुनका लागि पूर्व अध्यक्ष आदरणीय करुण सागर सुवेदीज्यूलाई अनुरोध गर्न चाहन्छु। त्यसपछि हामी गठन प्रक्रियातिर लाग्नेछौँ र यो कार्यक्रमको संयोजन गरिदिनु हुनका लागि यसै विद्यालयका पूर्व विद्यार्थी एवं वर्तमान शिक्षक दिल्लीराज आचार्य सरलाई अनुरोध गर्न चाहन्छु। यस विद्यालयमा सिर्जना म्याम सँगसँगै भवानी सर, त्यस्तै गरी शिव सर, हामी कोही पूर्व विद्यार्थीहरू शिक्षकको रूपमा कार्यरत छौँ, त्यसैले कतिलाई परिचय गराउन सकिएको छैन। यति बेला मैले हरि सापकोटा दाजुलाई देखेको छु, उहाँलाई पनि मैले यहीँबाट परिचयका लागि अनुरोध गर्न चाहन्छु।
देखि कक्षा 7 कालिका माध्यमिक विद्यालयमा पढेर यहाँ कक्षा 8 सञ्जालमा नआएको हुँदाखेरि यहाँबाट पास आउट हुने 2040देखि 2049 साल र 2050 सालको एसएलसीदेखि अहिलेसम्म यस विद्यालयमा अध्ययन गरेर आफ्नो विभिन्न पेसागत काममा संलग्न रहनुभएका र विद्यालयलाई माया गरेर आजको यस भेलामा उपस्थित हुनुभएका सम्पूर्ण पूर्व विद्यार्थी साथीहरू र यस विद्यालयका शिक्षक एवं कर्मचारी र मिडियाको साथीहरू, सबैभन्दा पहिला यो पूर्व विद्यार्थी मञ्च जुन आज गठन हुन गइरहेको छ, अब यसका लागि यो कार्यक्रमको भव्य र सभ्य यो सफलताको कामना म गर्न चाहन्छु। आज सामाजिक सञ्जालमा एउटा सूचनाका आधारमा जुन खालको एउटा उपस्थित भएको छ, मलाई त एकदमै राम्रो र उल्लेखनीय उपस्थित भएको मैले महसुस पनि गरेको छु। र कालिका नमुना माविको 50औं जुन एउटा स्वर्ण महोत्सव हामीले आगामी मङ्सिर महिनामा जुन 27 गते यसलाई मनाउन गइरहेका छौँ, यो कार्यलाई पनि भव्य र सभ्य बनाउनको लागि देशभित्र र देश बाहिर छिरालिएर रहनुभएका सम्पूर्ण विद्यार्थीहरूलाई एउटा सूत्रमा बाँध्नको लागि आज यो पूर्व विद्यार्थी मञ्च गठन गर्ने एउटा परिकल्पना जुन विद्यालयले गर्यो, ढिलै भए पनि म यो कार्यको हृदयदेखि नै प्रशंसा एवं स्वागत गर्न चाहन्छु। र मलाई एकदमै खुसी लागेको छ, अहिले सबै साथीहरूले आफ्नो परिचय क्रममा आफ्ना रमाइला पलहरू, रमाइला क्षणहरू पनि यहाँ सेयर गर्नुभयो। म पनि बागलुङ जिल्लाबाट बसाइसराई गरेर 35 सालमा गैँडाकोटमा आइसकेपछि म तेस्रो ब्याचको रूपमा कक्षा 1बाट यो विद्यालयमा अक्षरारम्भ गर्ने एउटा अवसर पाएँ। त्यसमा मलाई एकदमै गर्व लागेको छ।
र मैले भनिहालेँ, हामी तेस्रो ब्याच हुँदै गर्दाखेरि 43 सालमा यहाँ 8 कक्षा नभएको कारणले हामी नजिकको विद्यालय जनक नमुना बाबीमा हामी 8 कक्षामा पढ्न गयौँ। र पनि मलाई चाहिँ पूर्व विद्यार्थीको एउटा हैसियतमा आफूलाई उभ्याउँदै गर्दाखेरि मलाई कालिका नै मेरो एउटा अक्षरारम्भ गरेको एउटा जुन एउटा जग अध्ययनको शिक्षाको जग बसेको विद्यालयको हिसाबले मैले जहिले पनि कालिका माध्यमिक विद्यालयलाई स्मरण गर्न चाहन्छु। र पूर्व विद्यार्थीहरूकै हिसाबले म एउटा भाग्यमानी पनि रहेछु, किनभने मैले पनि यो विद्यालय व्यवस्थापन समितिको अध्यक्षको रूपमा नेतृत्व गर्ने अवसर पनि पाएँ। त्यो एउटा मेरो लागि एउटा संजोग पनि हो। र मलाई लाग्छ आज जुन एउटा यो तदर्थ समिति बन्दैछ, यसमा यस तदर्थ समिति चाहिँ अब हामी स्वर्ण महोत्सवलाई भव्य सभ्यसँग यसलाई सम्पन्न गर्नको लागि र अहिलेसम्म हामीले छुट्टा छुट्टै हिसाबले ब्याचमेटहरू भेटघाट हुने क्रम त भयो होला, तर सबैजनालाई 40देखि 49 र 50 सालदेखि 82 सालसम्मका पूर्व विद्यार्थीहरूलाई चाहिँ एउटा मालामा जोडेर यो विद्यालयको शैक्षिक उन्नयनमा अगाडि लिएर जानको लागि र सबैभन्दा प्रमुख कुरा आउने जुन स्वर्ण महोत्सवलाई भव्य र सभ्य रूपमा यसलाई सम्पन्न गर्नको लागि अब बन्ने तदर्थ कार्य समिति चाहिँ को अत्यन्तै महत्त्वपूर्ण भूमिका हुन्छ। त्यही भएर फुर्सद भएको साथीहरू विभिन्न पेसा व्यवसाय र विषयगत क्षेत्रहरूमा सफल भएको साथीहरू जसले सबै साथीहरूलाई समेटेर लिएर जाने खालको टिम चाहिँ बन्नेछ। त्यसको लागि चाहिँ म अब बन्ने जुन समिति छ त्यसको लागि म हार्दिक अग्रिम बधाई एवं शुभकामना दिँदै मेरो।
पूर्व व्यवस्थापन समिति अध्यक्ष सँगसँगै वडा सरकारका प्रमुख वडा अध्यक्ष प्रेम सापकोटाज्यूलाई आफ्नो छोटो शुभकामना मन्तव्यका लागि अनुरोध गर्छु।
गर्नुभएका आदरणीय संस्थापक अध्यक्ष शालिग्राम सापकोटाज्यू, पूर्व विद्यालय व्यवस्थापनका अध्यक्षज्यूहरू र यस आजै कार्यक्रममा सम्पूर्ण स्कुलका विद्यार्थी, जसमध्ये म पनि यस स्कुलको एउटा पूर्व विद्यार्थी 2057 सालको एसएलसी हामी पास र यसमा हामी हाम्रो साथी नवीन अनि भुवन मणि लगायत थुप्रै साथीहरू हामी यहाँ बाबुराम पनि अहिले फोन गर्नुभएको थियो, गइसक्नु भएको छ। हामी सम्पूर्ण साथीहरू पनि यहाँ जम्मा भएका छौँ। र अति मिठो कुरा के छ भन्दाखेरि यो हाम्रो 57 सालको टिम होला, नजिकबाट एकै ठाउँमा काम गर्ने अवसर मिलिरहेको छ हरेक सेक्टरमा, होइन, हरेक फिल्डमा। र मलाई एउटा खुसीको कुरा के छ भन्दाखेरि मेरो हजुरबाले कल्पना गरेको, बुवाले कार्य गरेको स्टार्टिङ फेज, जहाँ हाम्रो जन्मै भएको थिएन, मेरो जन्मै भएको थिएन, त्यतिखेर स्कुलको स्थापना भएको र स्कुलमा जन्मिसकेपछि यसमा पठन पाठन गरेर यसै स्कुलबाट चाहिँ एसएलसी दिएर निस्केको। र यसमा आज यस स्कुलको पूर्व विद्यार्थी, पूर्व विद्यालय व्यवस्थापन समितिको अध्यक्ष भएको र मलाई अर्को खुसीको कुरा के भन्दाखेरि मलाई जसले शिक्षा दीक्षा सुरुबाट दिनुभयो उहाँहरूकै माझमा चाहिँ एउटा विद्यालय व्यवस्थापनलाई अगाडि बढाउने अवसर मिल्यो। यो जतिको खुसी मलाई कहीँ पनि छैन कि म यो स्कुलमा विद्यालय व्यवस्थापनको अध्यक्ष भएर आउँदै गर्दाखेरि म घरभित्र छिरे जस्तो, यता हेर्दाखेरि पद्मा म्याडम, उता हेर्दाखेरि चाहिँ झलक सर, सावित्री म्याडम, सबै गरामगुरुममै के। र त्यहाँनिर शिक्षकहरूलाई पनि यति सहज वातावरण क्रिएट भयो, उहाँका धेरै कुराहरू राम्रा अनि कठिनका कुराहरू पनि सहज तरिकाबाट सेयर गर्ने वातावरण त्यहाँनिर। र त्यतिखेर हाम्रो भानु सर पनि यहाँ चाहिँ स्टार्टिङ फेज भएको थियो, यहाँ टिचरको रूपमा फेरि पनि आउनु भएको थियो, त्यो पनि अवसर मिल्यो। र आइसकेपछि मलाई एउटा कुरा लागेको कुरा के थियो भन्दाखेरि हाम्रो उत्पादन हाम्रो प्राथमिकता भन्ने एउटा चाहिँ शीर्षक राखियो त्यतिखेर। जस्तै हाम्रो मेनका म्याडम हुनुहुन्छ, उहाँ हामी आइसकेपछि आउनुभयो र हाम्रो उत्पादनलाई जहिले पनि मूल्याङ्कनका आधारमा हामीले 15 नम्बर बढी दिने हामीले निर्णय गर्यौँ। हाम्रो उत्पादन हाम्रो स्कुलमा चाहिँ कार्यरत हुँदै गर्दाखेरि हामी 15 नम्बर एक्स्ट्रा दिने भनेर हामीले निर्णय गर्यौँ। भनेको हाम्रो अपनत्व यो स्कुलप्रति धेरै नै हुन्छ, र यसको जिम्मेवार पनि हो र हामीलाई माया पनि लाग्छ, माया नलाग्ने भन्ने कुरा होइन, धेरै माया लाग्छ भन्ने कुरा हो। र आज यो हाम्रो स्वर्ण महोत्सव भव्य र सभ्यताका साथ हामी सम्पन्न गर्न गइरहेका छौँ र इतिहासमा यो पहिलो पटक हो। यो पहिलो पटक पनि इतिहास बन्ने कुरामा हामी अगाडि बढिरहेका छौँ। यसको पूर्ण कार्यक्रमहरू अब यो पूर्व भूपू विद्यार्थी समिति गठन भइसकेपछि हामीले कार्यक्रमको मोडल अनि त्यसपछि त्यसको समय तालिकाहरू हामीले प्रस्तुत गर्छौँ र हामीले विभिन्न पूर्व अध्यक्षहरू, विद्यालय व्यवस्थापन अनि संरक्षक अनि यसलाई माया दिने चन्दादाताहरूसँग हामी छलफल गरिसकेका छौँ। कुन मोडलबाट काम गर्दै गर्दाखेरि बेस्ट हुन्छ र उत्कृष्ट हुन्छ र ऐतिहासिक रहन्छ भन्ने कुरालाई पनि हामीले प्रत्येक सेक्टरलाई बोलाएर यसरी नै छलफल गरेर सबैको सुझाव सल्लाह अनुसार गर्ने हामीले निर्णय गरेका छौँ। त्यसैले हामीले आज यो गठन गर्दै गर्दाखेरि पनि करिब करिब यो स्वर्ण महोत्सवको अन्तिम समापनसम्म यो पूर्ण रूपले जिम्मेवार यो समितिलाई रहनेछ र आगामी त्यसपछिका दिनहरूमा पनि यो समितिलाई चाहिँ पूर्ण रूपले दिएर हामीले अगाडि बढाउने हाम्रो एउटा निर्णय विद्यालय व्यवस्थापनले गरेको छ। त्यसैले यो गठन प्रक्रियामा सबैको सुझाव आवश्यक छ, सुझाव सबैलाई छ, तर के रहेछ भने आफ्नो ठाउँबाट समय दिँदै गर्दाखेरि यसलाई भौतिक चाहिँ टाइम चाहिँ अलिकति धेरै दिनुपर्ने अवस्था अहिलेको रहेको छ। त्यसलाई मध्यनजर गरेर सबै साथीहरूले यसलाई चाहिँ अगाडि बढ्ने हुनेछ भन्ने कुरालाई मैले लिएको छु। आफू पढेको स्कुलको स्वर्ण महोत्सव अनि नमुना परिकल्पना, यस स्कुलको पूर्व विद्यालय व्यवस्थापनको अध्यक्ष र स्थानीय निकायको यसै आफू पढेको स्कुल रहेको वार्डको वार्ड अध्यक्ष पनि रहेकोमा म एकदम गौरव आफूलाई लिएको छु। त्यसैले यो कार्यक्रम पनि अलिक फरक ढङ्गबाट र ऐतिहासिक रत्ने तरिकाले हामीले काम गर्ने हामीले चाहिँ सोच गराएका छौँ। त्यसमा हामी सबैको सोच साझा हुनेछ।
त्यसैले मैले यो कार्य छलफल र त्यसले निचोडले चाहिँ अगाडि बढ्ने भन्ने कुरा चाहिँ मैले यहाँ प्रस्ताव गर्न चाहन्छु। छलफल गर्दै थियौँ खोजेको एउटा चाहिँ यसलाई भूपू विद्यार्थी मञ्च भनौँ अथवा यसलाई भूतपूर्व विद्यार्थीको समूह भनौँ, एउटा नामाकरणले चाहिँ त्यसलाई अलिकति फरक पार्छ होला। मञ्चको हिसाबले अगाडि जहाँ गयौँ भने एकजना चाहिँ संयोजक प्रतिनिधि बसौँ अनि एकजना चाहिँ सदस्य प्रतिनिधि बसौँ, सदस्य सचिव, अनि बाँकी चाहिँ हामी सदस्य भनेर त्यसमा चाहिँ सङ्ख्यात्मक हिसाबले चाहिँ अलिकति बृहत गराउन सकिन्छ कि भन्ने एउटा प्रस्ताव मात्रै हो यो। अर्को चाहिँ निश्चित सदस्य बनाऊ, अहिले काम पनि गर्नुपर्नेछ। यसलाई चाहिँ स्वर्ण महोत्सवदेखि लिएर गएर अब यो समिति बनिसकेपछि यसलाई दर्ता कहीँ नगरे पनि विद्यालयमा यसको नियम, यसका विनियमहरू बनाउनु पर्ने कुरा, काम कर्तव्यका कुरा चाहिँ पक्कै पनि गर्नुपर्ने, दस्तावेजीकरणको कुरा छ भनेर तदर्थ समिति नै भनौँ, त्यसलाई 15 सदस्यीय बनाऊ अथवा 17 सदस्यीय बनाऊ, एउटा चाहिँ सङ्ख्यात्मक हिसाबले पहिला एउटा दायरा तयार गरौँ। अनि त्यस पछाडि चाहिँ यसमा बस्न इच्छुक अहिले हामी यहाँ जति उपस्थित छौँ त्यहाँबाट इच्छा सङ्कलन गरौँ र त्यसअनुसार नै हामीले यसलाई चाहिँ अन्तिम र मूर्त रूप दियौँ भन्ने चाहिँ दुईवटा विकल्प अगाडि सारियो। यसमा हाम्रो अग्रज दाईहरू पनि हुनुहुन्छ, हाम्रै सहकर्मी साथीहरू हुनुहुन्छ, भूतपूर्व विद्यार्थीको हिसाबले भाइहरू हुनुहुन्छ, अनि विभिन्न ओहदामा हुनुहुन्छ, विभिन्न अनुभवहरू छ संस्था सञ्चालन सम्बन्धी। हजुरहरूका अनुभव चाहिँ यसमा सेयर गर्न पनि म यो मञ्चलाई अहिले खुल्ला सत्र जस्तै, औपचारिक रूपमा समापन भएको छैन, खुल्ला सत्रको रूपमै लैजाने खालको योजना बनाएका छौँ। तदर्थ समितिले फेरि भेला बोलाएर अर्को समिति चयन गर्छ र उसलाई ह्यान्डओभर गर्छ। त्यो समय चाहिँ अहिले हामीसँग स्वर्ण महोत्सव हुँदै गर्दा र यो नियम विधि बनाउँदै गर्दा त्यसलाई 6 महिना अथवा 1 वर्ष राख्न सक्छौँ। यो हामीले नै तयार गर्छौँ, हाम्रो मिटिङले तयार गर्ला गठन भइसकेपछि। त्यसैले यसले विद्यालय व्यवस्थापन समितिमा हस्तक्षेप पूर्व विद्यार्थीले सायद गर्दैन होला। यदि नियमले दिन्छ, नीतिले दिन्छ, विधिले दिन्छ भने चाहिँ त्यतापट्टि जाउँ, होइन भने हाम्रा विद्यार्थी सङ्कलन गर्ने, विद्यालयको शैक्षिक गुणस्तर, भौतिक सुझाव, भौतिक पूर्वाधार विकास, शैक्षिक गुणस्तर कायम गर्न, समुदायसँग सम्बन्ध स्थापना गर्न र विद्यालयको साख बढाउनलाई पक्कै पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। अलिकति रोडम्याप चाहिँ तयार भयो। अहिले चाहिँ पूर्व विद्यार्थी तदर्थ समिति गठन गरौँ, सिए बनाउँ, त्यो एउटा निर्धारण गरौँ र यसले यो स्वर्ण महोत्सवका लागि पनि कार्य गर्छ र यो समितिले चाहिँ विधि बनाउने कुरा, नियम बनाउने कुरा, नगरपालिकामा दर्ता गर्ने कुरा र योभन्दा अगाडि पूर्व विद्यार्थीको नाममा जति पनि दायित्व छ त्यसलाई ग्रहण गर्ने कुरा यो तदर्थ समितिले लिन्छ। अनि त्यो एउटा गठन भइसकेपछि यसले चाहिँ भेला बोलाएर पहिलो अधिवेशन गराउँछ, त्यसपछि समिति चयन गर्छ। र यही बिचमा हामीले
मिटिङमा नआउने मान्छेले आफ्नो मिटिङमा आउने के
खास कालिकामा पढ्दा म यताकी थिएँ, अहिले सँगै भइरहेछ, दुइटै उठिएछ, त्यही भएर उहाँ नै भनेपछि म
ए त्यो त नि एका घरकै भयो होइन?
एका घरै
अनि एका घर चाहिँ विद्यार्थी त भुपु त
होइन,
विद्यार्थी त म त यताको, म त
होइन,
ठिक छ, एकजना भयो।
भुपु हुँदाखेरि कहाँ एका घर थियो? भुपु हुँदा थिएन।
त्यही त, त्यही भएर भनेको उहाँ छुट्टै उठ्नुभयो, म
ए
होइन, अहिले एका घरमा
छुट्टै उठेँ।
होइन, मैले ज्वाइँ उठेको
भइसकेपछि त जसले लगे पनि सेयरिङ त हुने भयो नि त, एकजना पनि भयो।
सेयरिङ हुने भयो, बाहिर बसे जस्तो नहुने भयो क्या।
तर एक दिन चाहिँ यसरी नै एका घरको हालिदिने नै सरसल्लाह चाँडो हुने हो कि।
दाइलाई पनि रिसाउने।
मुस्ता हानेको छु त्यही
अनि सदस्य गोमा चालिसे, कौशिला सापकोटा, सविता तिवारी, रञ्जना लामिछाने, हिरा भूषण रिमाल, गणेश राजगिरी, विक्रम सुवेदी, टङ्क सापकोटा, टङ्क प्रसाद, इला वन सन्यासी, शिक्षा सदस्यहरू अनि सहसचिव कुमुद सापकोटा, कोषाध्यक्ष आनन्द चालिसे, सचिव कोपिला गिरी, उपाध्यक्ष परमेश आचार्य, अध्यक्ष त्रिलोचन सापकोटा। ठिक छ?
उत्सुकता र यसका लागि विद्यालय परिवारको तर्फबाट धेरै धेरै आभार व्यक्त गर्न चाहन्छौँ र यो कार्यक्रमलाई सफल बनाउनलाई विभिन्न मिडियाहरूले पनि बडो उत्सुकताका साथ साथ दिनुभएको छ। विजय एफएम गैँडाकोटका अध्यक्ष सहित सहायक स्टेसन म्यानेजर नवीन सुवेदीज्यूको यहाँ उपस्थित छ। उहाँले निरन्तर साथ दिइराख्नु भएको छ। जोरदार ताली बजाएर उहाँलाई सम्मान गरिदिनु होला, किनभने हामीले गरी लागि साथसाथै अहिले हामीसँग यहाँ हुनुहुन्न, तर विद्यालयले गरेका हरेक गतिविधिहरू एउटा प्रवर्धन गर्ने हिसाबले आफ्नो फेसबुक पेज अथवा अनलाइन टिभी मार्फत पनि बडो उत्साहजनक रूपमा रोजगारीको सिलसिलामा अहिले बाहिर हुनुहुन्छ सूर्य प्रकाश भूषाल। उहाँले हाम्रो कार्यक्रमलाई विभिन्न तरिकाले उहाँले साथ दिइराख्नु भएको छ। भौतिक रूपमा अहिले उपस्थित नभए पनि उहाँलाई पनि हामी यति बेला सम्झिन चाहन्छौँ र उहाँलाई पनि जोरदार ताली बजाएर सम्मान गरिदिनु होला। यहाँहरूको जुन चासो रहिरहेको छ आगामी दिनमा अझै रहनेछ र अब को को कहाँ कहाँ कुन कुन पदमा यहाँहरू चयन हुनुभएको छ, यहाँहरू सम्पूर्णलाई हार्दिक बधाई दिन चाहन्छौँ र यो विद्यालयलाई माथि पुर्याउनका लागि यहाँहरूको साथ छ। विद्यालयका कर्मचारी अथवा विद्यार्थी भए पनि यहाँहरूले पनि हामीलाई साथमा लिएर हिँड्नुभयो भने पक्का पनि सजिलो हुनेछ। यहाँहरूले भूतपूर्व विद्यार्थी मञ्च गठन गर्दै गर्दा भोलि विद्यालयमा कहाँ के कता गर्ने होला त्यो एउटा कोअर्डिनेसनका लागि म पूर्व विद्यार्थी भएको नाताले सँगसँगै दिल्ली सर पनि पूर्व विद्यार्थी हुनुहुन्छ, त्यसैले यहाँहरूले प्रत्यक्ष रूपमा पनि हामीलाई पनि सम्झिन सक्नुहुनेछ। र अब को को निर्वाचित हुनुभयो अथवा चयन हुनुभयो यसको जानकारी सहित अन्य कार्यक्रम सञ्चालनका लागि म दिल्ली सरलाई अनुरोध गर्छु।
सर, हाम्रो आज यो कालिका नमुना माविको स्वर्ण जयन्तीको पूर्व सन्ध्यामा हाम्रो जुन भूतपूर्व विद्यार्थीको बृहत भेला र यो बृहत भेलाले कालिका मावि भूतपूर्व विद्यार्थी तदर्थ समिति गठन गरेको छ। पहिले हामीले गरेको केही प्रमाणहरू पनि देखाउनु भयो र यो गत वर्ष दसैँमा आनन्द सर, हाम्रो करुण सरहरूको चाहिँ एउटा समूह, गोपी सर पनि त्यतिखेर आइपुग्नु भएको थियो। एउटा फेरि त्यसलाई जागरुक गराउनुपर्छ भनेर एउटा भेला सुरु गरेका थियौँ त्यो ब्याचको। अनि त्यो बेलामा किनेको माइनटलाई नै हामीले अहिले निरन्तरता सुरु गरेका छौँ र इतिहास यो सँगै छ। र आजको दिनपछि यो माइनोट भूतपूर्व विद्यार्थीको तदर्थ समितिलाई हस्तान्तरण गर्छौँ र यसमा अहिले प्रस्ताव भर्खरै टुङ्गिएर आएको छ। प्रस्ताव, पहिलो प्रस्ताव त्यो तदर्थ समिति गठन सम्बन्धमा भनेर हामी प्रस्ताव राख्यौँ र प्रस्तुत प्रस्ताव नम्बर 1 माथि छलफल गर्दा यस कालिका माध्यमिक विद्यालयको स्वर्ण जयन्तीको पूर्व सन्ध्यामा यस विद्यालयका पूर्व विद्यार्थीहरूको बृहत भेला गरी यस पूर्व गठित पूर्व विद्यार्थी सङ्घ अथवा समूहको समेत दायित्व ग्रहण गर्ने गरी तफसिल बमोजिमको 15 सदस्यीय तदर्थ समिति सर्वसम्मत गठन गरियो र यहाँ सर्वसम्मत समितिका पदाधिकारी र सदस्यज्यूहरूलाई क्रमशः म नाम लिन्छु र अगाडि गर्छु र अगाडि आइदिनु हुनका लागि सविनय अनुरोध गर्दछु र उहाँहरूलाई टिका अनि र सम्मान गरिदिनु हुन यस विद्यालयका संस्थापक अध्यक्ष, विद्यालय व्यवस्थापन समितिका संस्थापक अध्यक्ष लगायत मञ्चमा आसीन आजका अध्यक्ष महोदय लगायत मञ्चमा आसीन सम्पूर्ण व्यक्तित्वहरूलाई सामूहिक रूपमा बधाई दिनको लागि अनुरोध गर्दै म नामोच्चारण गर्न गइरहेको छु। भूतपूर्व विद्यार्थी तदर्थ समिति सदस्य श्री लक्ष्मी प्रसाद चापागाई कृपया अगाडि आइदिनु हुनका लागि अनुरोध गर्छु र उहाँलाई जोरदार ताली। अगाडि सदस्य गोमा चालिसे अगाडि आइदिनु हुनका लागि सविनय अनुरोध गर्दछु। कोपिला सापकोटा, कौशिला सापकोटा, कौशिला सापकोटा, सविता तिवारी सदस्य, रञ्जना लामिछाने, हिरा भूषाल रिमाल, गणेश राजगिरी, गणेश राजगिरी, विक्रम सुवेदी, विक्रम सुवेदी, टङ्कप्रसाद सापकोटा, तिलावन सन्यासी अर्जुन दाई। त्यस्तै अब म भाइटल पोस्ट सहसचिवको रूपमा चाहिँ हाम्रो भूतपूर्व विद्यार्थी बिन्दु सापकोटा उहाँ सहसचिव हुनुहुन्छ, अगाडि आइदिनुको लागि सबै अनुरोध गर्दछु। त्यस्तै कोषाध्यक्ष आदरणीय दाजु आनन्द चालिसे उहाँलाई अगाडि आमन्त्रण गर्दछु। त्यस्तै सचिव कोपिला बहिनी कोपिला गिरी अगाडि आउनको लागि सबै अनुरोध गर्दछु। अनि उपाध्यक्ष जुझारु सामाजिक व्यक्तित्व श्री प्रमेश आचार्य उपाध्यक्ष हुनुहुन्छ, अगाडि आमन्त्रण गर्छु। र साँच्चै अघि सबैले सल्लाह गरे जस्तै अब यहाँ भन्दै गर्दा भूतपूर्व विद्यार्थी बिचको विषय चर्चित भन्नु पर्यो अब अरू त नभनौँ क्यारे। आदरणीय सक्रिय सामाजिक व्यक्तित्व दाजु त्रिलोचन सापकोटा हाम्रो यो तदर्थ र अगाडि आइदिनु हुनका लागि सबैले अनुरोध गर्दछु। र उहाँहरूलाई बधाई तथा शुभकामना सम्पूर्ण मञ्चमा आसीन व्यक्तित्वहरूले बधाई दिनुहुन र सचिवज्यूलाई यो माइनोट हस्तान्तरण गर्नुहुन समेत विद्यालय व्यवस्थापन समिति अध्यक्ष आदरणीय गङ्गाधर बुवालाई
पहिले टिका लगाउनु,
सम्मान गरौँ।
पहिले टिका लगाउनु। नाम पढ्नुहोस् न, अध्यक्षबाट नाम पढ्नुहोस् न सर।
अब अध्यक्षबाट पढौँ। अध्यक्ष हजुर, अहिले नोमिनेसन गर्दै गर्दा यसलाई सर्वसम्मत रूपमा चयन गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने हाम्रो राम सापकोटा अनि तिलक कणेल, तेजेन्द्र चालिसे लगायतका सम्पूर्ण जसले सक्रिय सहभागिता र सर्वसम्मतिका लागि चाहिँ ठुलो भूमिका निर्वाह गर्नुभयो, उहाँहरूलाई आज मुरी मुरी धन्यवाद ज्ञापन गर्दै कुशल अधिकारी भाइ वन्दना बहिनीले पनि यसलाई महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ र यसलाई धेरै लामो समय नगरौँ, समय पनि।
विद्यार्थीहरू जो पूर्व विद्यार्थीहरू हुनुहुन्थ्यो, हामी योभन्दा अगाडि पनि धेरैचोटि यहाँ भेला गरेका थियौँ, भेटघाट हुन्थ्यो, चियापान गरिन्थ्यो। तर आज चाहिँ साँच्चीकै यो स्कुल चाहिँ स्वर्ण जयन्ती मनाउन लागेको जुन चाहिँ हर्षोल्लासको वातावरण छ, त्यो वातावरणलाई चाहिँ म कुन तरिकाले सहयोग गर्न सक्छु म पढेको स्कुललाई भनेर जुन उपस्थिति रह्यो, त्यो उपस्थिति भनेको सबभन्दा ठुलो, यो जति यहाँ भौतिक संरचना देखे पनि जे देखे पनि सबभन्दा ठुलो सम्पत्ति भनेको चाहिँ कालिका नमुना माविको त्यो हो। र त्यसलाई चाहिँ आज ग्रहण गर्ने जुन सुवर्ण अवसर यहाँ प्राप्त भयो, यसका लागि विद्यालय व्यवस्थापन समिति परिवार पूर्व अध्यक्षदेखि लिएर पूर्व विद्यार्थीहरू सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु र उहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। धेरै कुराहरू चाहिँ प्रतिबद्धता गर्नुपर्ने छैन। एउटा चाहिँ यसको साङ्गठनिक स्वरूप तयार गर्ने हो एक वर्षभित्र, र सकेसम्म यो स्वर्ण महोत्सव सकिएकै समयपछि नयाँ समिति बनाएर यसलाई चाहिँ हस्तान्तरण गर्ने हो र धेरैभन्दा धेरै साथीहरू यसमा जोडिउन् भन्नको लागि चाहिँ विदेशमा बसेर म कसरी सहयोग गर्न सक्छु भन्ने साथीहरूलाई जुन जुन देशमा हुनुहुन्छ त्यहाँ चाहिँ कालिकाको यो एल्मनाईको अथवा यो भुकु विद्यार्थीको मञ्च अथवा परिवार जे भने पनि उहाँहरूले त्यो ठाउँमा बसेर त्यहाँको विद्यार्थीहरू 40-50 जना जति हुन्छ, त्यहाँको संयोजनकारी भूमिका उहाँहरूले निर्वाह गरिदिनु हुनुहुन्छ भन्ने चाहिँ म आशा व्यक्त गर्दछु। र मन टाढा उहाँहरूको छैन, शरीर टाढा भए पनि त्यो हिसाबले कहीँ न कहीँ केही रूपमा चाहिँ यो स्कुलसँग जोडिन पाए हुन्थ्यो भन्ने उहाँहरूको छ र उहाँहरूको लागि सुवर्ण अवसर हो। चाहे छात्रवृत्तिको कार्यक्रम होस्, चाहे विद्यार्थीलाई सहयोग गर्ने कार्यक्रममा होस्, चाहे स्कुलको अन्य अतिरिक्त क्रियाकलापमा होस्। र अर्को सबभन्दा ठुलो कुरा हामीले यहाँ गर्नुपर्ने के छ भने सानो कुरा नमुना स्कुल बनाउनको लागि पैसै नलाग्ने कुराहरू पनि हुन्छ, त्यस्ता गौरवका कामहरू पनि गर्न सकिन्छ। अहिले हामीले त्यो एउटा सकेसम्म अब हाम्रो सचिवालयले कतिको काम गर्छ, हाम्रो यहाँ पढेका विद्यार्थीहरू अहिले कुन क्षेत्रमा कुन विशेषज्ञको रूपमा काम गर्दै हुनुहुन्छ, उहाँहरूलाई सम्पर्क गरेर उहाँ वर्षमा एक वर्षमा दुई वर्षमा घर त आउनुहुन्छ। घर आएको बेलामा हाम्रो विद्यालयका 11-12 को विद्यार्थीहरूलाई उहाँको विशेषज्ञताको बारेमा, उहाँले सिकेको ज्ञानको बारेमा यहीँ पढेको विद्यार्थीसँगै साक्षात्कार गराइदिनु भयो भने तपाईँहरू गुरुहरूले जुन कुरा सिकाउनु भएको छ अझ त्यसले त्यो विद्यार्थीहरूप्रति हौसला बढ्ने र त्यो स्कुलबाट पास आउट भएर गइसकेपछि पनि यो स्कुलप्रतिको माया त्यसले दर्शाउँछ। र त्यस्ता अभिभावकहरू, त्यस्ता विद्यार्थीहरूलाई चाहिँ अब हामीले स्कुल प्रवेशमा चाहिँ सहजीकरण गरिदिने काम चाहिँ एल्युमिनाईले गर्छ। यो विद्यार्थी भूमि विद्यार्थीको एउटा समितिले गर्छ र विद्यालय व्यवस्थापन समितिसँग यहाँको प्राचार्यसँग रहेर हामीसँग राम्रो राम्रो युनिभर्सिटी पढेका यो विद्यालयबाट निस्केका विद्यार्थीहरू छन्, उनीहरूको हामीले कक्षामा 2 घन्टा मात्रै सदुपयोग गर्न सक्यो भने पनि हाम्रो भविष्यको लागि 21औं शताब्दीका 22औं शताब्दी अहिले जेनजी जेनेरेसन भनिसकेका छ, उहाँहरूको लागि अबको भविष्यको लागि चाहिँ काउन्सिलिङ गर्न सक्ने क्षमता भएका विद्यार्थीहरू जो स्कुलमा यहाँ हिजो गुन्द्रीमा बरको रुखमुनि पढेका छन्, त्यो अहिले संसारका ठुल्ठुलो युनिभर्सिटीमा पढेर त्यो विद्वता हासिल गरेका छन्, तिनको अनुभवलाई हाम्रो कक्षा कोठाभित्र छिराउने काम चाहिँ यो एल्युमिनाईले गर्नेछ। यो प्रतिबद्धता जाहेर गर्दै र यो स्वर्ण महोत्सवलाई घनीभूत रूपमा सफल पार्नको लागि चाहिँ मैले अहिले साथीहरूसँग कमिटमेन्ट गराइसकेको छु। तपाईँहरूको उपस्थिति हुँदैन भने आजै नाम फिर्ता लिनुहोस्। संलग्नता तपाईँले जुन पदमा सहयोगमा हुनुहुन्छ त्यो चाहिँ कोरम पुग्नुपर्छ। बैठकमा आउन सक्ने तरिकाले अथवा आफ्नो जिम्मेवारी वहन गर्न सक्ने तरिकाले मात्रै पदमा बस्नुहोस्, अन्यथा चाहिँ पदमा नबस्नु होला, किनभने यो ठुलो जिम्मेवारी छ र यसलाई चाहिँ स्थापना गरेर देखाउनु पर्नेछ। र यसमा चाहिँ सबैको साथ र सहयोग हुनेछ। जो देश विदेशबाट हामीलाई देख्नुभएको छ, सुन्नुभएको छ, उहाँ विद्यार्थीहरूप्रति, अभिभावकप्रति, हाम्रा शुभचिन्तकहरूप्रति सम्पूर्णलाई यसमा यो अभियानमा जोडिनको लागि आह्वान गर्दै विद्यालय व्यवस्थापन परिवारप्रति हार्दिक आभार व्यक्त गर्दै म यहाँबाट बिदा हुन्छु। हस्।
धन्यवाद।
अधिकारी सदस्यज्यूहरू, समयको पाबन्दीले म आज धेरै केही भन्न चाहिनँ। तपाईँहरूले आफ्नो सङ्गठनलाई बलियो बनाउनु अथवा विधान बनाउनु, सङ्गठनलाई विस्तृत ठुलो बनाउनु यो त छँदैछ। योभन्दा पहिला अहिले वर्तमान पिरियडमा जुन स्वर्ण उत्सव विद्यालयले मनाउन लागेको छ, जुन विद्यालयको तर्फबाट तपाईँहरू आज शिक्षित बनेर आज यस्ता सङ्गठनात्मक रूपमा चाहिँ यही विद्यालयमा चाहिँ उपस्थित हुन पाउनुभयो, तपाईँहरू पनि बहुत भाग्यमानी हो। र संस्थापक अध्यक्षको हैसियतले आज विद्यालयको एउटा सङ्गठित रूप दिनका लागि तपाईँहरूको समक्ष उपस्थित भएर यहाँहरूलाई धन्यवाद प्रदान गर्न पाउनु म पनि भाग्यमानी हुँ भन्ने सम्झेको छु। यहाँहरूको काम तत्काल तपाईँहरूको अगाडि चाहिँ कठोर कामको चाहिँ थालनी तपाईँहरूले गर्नुपर्छ। जुन काम स्वर्ण अवसरको उपलक्ष्यमा अहिले तपाईँहरूको अगाडि छ, विद्यालय परिवारले तपाईँहरूको ठुलो इच्छा, आशा, आकाङ्क्षा राखेको छ, यसलाई पूर्ण रूपमा अरू विद्यालयका स्वर्ण उद्योगहरूलाई हेर्दाखेरि पनि यस्तो राम्रो भएको तपाईँहरूले बनाउने काममा तपाईँहरूको पूर्ण यसमा दिलो ज्यान दिएर काम गर्नुहुनेछ र विद्यालय परिवारलाई सहयोग गर्नुहुनेछ भन्ने मैले पूर्ण आशा राखेको छु। यस कामको लागि सफलीभूत रूपमा चाहिँ तपाईँहरू अगाडि बढ्नुभयो भने यहाँहरूको भविष्य पनि यहाँहरूको पनि एउटा कीर्ति रहन्छ। तपाईँहरूले यसबाट अहिले साधारण सङ्गठनमा प्रवेश गरे पनि तपाईँहरूको काम क्रियाले तपाईँहरूको चाहिँ सङ्गठनात्मक रूपमा काम गरेको चाहिँ एउटा जुन सुन्दरता रहनेछ, त्यसले गर्दा भोलि अन्य ठाउँमा पनि जनप्रतिनिधिहरूको उपस्थितिमा पनि तपाईँहरूको उपस्थिति अनिवार्य छ भन्ने कुरा तपाईँहरूले जनाउनुहुनेछ। र तपाईँहरूको यो आजको सङ्गठन यति सुन्दरतापूर्वक तपाईँहरू सल्लाह गर्नुभयो सबै साथीहरूसँग, र तपाईँहरू छानिनुभयो, यो बडा जिम्मेवार तरिकाले छानिनु भएछ, हल्का रूपले नदिनुहोला, नलिनुहोला र तपाईँहरूलाई यस कार्यकालको सफलताको कामना गर्दै काम गर्न जोस जाँगर र सिप सबै उपलब्ध होस् भन्ने शुभकामना राख्दै आजको यस कार्यक्रमको चाहिँ मैले मेरा दुई शब्द यहीँ टुङ्ग्याउन।
उहाँका आफ्ना महत्त्वपूर्ण भनाइ हामीले मार्गदर्शन गर्छन् र हामी समय निकै नै ढिला भइसकेको छ र हामी यो कार्यक्रमको अन्तिम चरणमा छौँ र यो आजको स्वर्ण जयन्तीको पूर्व सन्ध्यामा पूर्व विद्यार्थीहरूको बृहत भेला तथा तदर्थ समिति गठन हामीले सबै काम सम्पन्न गऱ्यौँ र यो कार्यक्रमलाई समापन गरिदिनु हुनका लागि आजका अध्यक्ष महोदय, यस विद्यालय व्यवस्थापन समितिका अध्यक्ष आदरणीय बुवा गङ्गाधर सापकोटाज्यूलाई मञ्चमा आमन्त्रण गर्दै म भूतपूर्व विद्यार्थी र यस विद्यालयको अहिले वर्तमान शिक्षकको हैसियतले हजुरहरूमा बिदा चाहन्छु। हस्, नमस्कार, जय काली।
बहुत खुसी लागेको छ। आज यो विद्यालयले स्वर्ण महोत्सवको पूर्व सन्ध्यामा विविध कार्यक्रमहरू गर्ने सन्दर्भमा पूर्व विद्यार्थीहरू जुन हाम्रा चाहिँ सुरुको अवस्थादेखि यहाँसम्म ल्याउनको लागि कुनै न कुनै रूपबाट यहाँहरूको पनि सक्रिय सहभागिता रह्यो, सहयोग रह्यो, त्योप्रति हार्दिक आभार व्यक्त गर्दछु। र पूर्व विद्यार्थी एउटा चाहिँ यो तदर्थ समिति गठन गर्ने सन्दर्भमा सौहार्दपूर्ण वातावरणमा इच्छाको कुरोहरू आए, इच्छा पनि टिपियो अनि यहाँहरूलाई नै जिम्मा लगाइयो। सौहार्दपूर्ण जसले जे जति चाहिँ सहयोग गर्नुभयो उहाँहरूप्रति चाहिँ हार्दिक आभार व्यक्त गर्न चाहन्छु। म देख्दैछु यो टिम अध्यक्षदेखि लिएर बल्ल छेउसम्म आइपुग्दाखेरि कुनै न कुनै रूपबाट अग्रपन्थीमा रहेर काम गरेको मैले चाहिँ महसुस गरेको छु। दिग्गज हुनुहुन्छ, विषयगत हिसाबले पनि हुनुहुन्छ, सामाजिक क्षेत्रले पनि त्यस्तै चाहिँ यहाँहरूलाई चाहिँ पत्याएको छ अनि शिक्षा क्षेत्रमा पनि यहाँहरूको चाहिँ अग्रणी भूमिका छ। त्यही अनुरूपको चाहिँ यो समिति हेर्दैखेरि म अहिले अलिकति चाहिँ हौसला बढेको चाहिँ म महसुस गरेको छु। किन हामी त एउटा चाहिँ पात्र हौँ। हिजो संस्थापकदेखि लिएर कुन अवस्थाबाट यहाँसम्म आयो सबैको सक्रिय सहभागिताबाट नै हामी अगाडि बढेका छौँ। र यो समिति जुन गठन भएको छ, यो तदर्थ समिति, यसले चाहिँ आफ्नो जिम्मेवारी पूर्ण रूपबाट चाहिँ अगाडि बढाउन चाहिँ सहयोग मिल्नेछ र उहाँहरूलाई पनि शक्ति श्री भगवतीले, कालिका भगवतीले यहाँहरूलाई चाहिँ शक्ति प्रदान गर्नुहुनेछ र विद्यालय व्यवस्थापन समिति लगायत यो समग्र विद्यालय परिवारले यहाँहरूबाट ठुलो अपेक्षा गरेको छ। त्यो अपेक्षा अनुरूपको यहाँहरूले चाहिँ सहयोग गर्नुहुनेछ। देश विदेशमा रहने, यहाँ भएर पनि उपस्थित जनाउन नसक्नु भएको, मनले चाहिँ यहाँ आइराखेको त्यस्ता सबै साथीहरूलाई विभिन्न राष्ट्रमा चाहिँ जानुभएको छ। नेपालमै पनि निजामतीदेखि लिएर विभिन्न चाहिँ उच्च पदस्थ पदमा चाहिँ पुगेर कालिकाको नाम राख्न चाहिँ अग्रसरपन्थीमा पुग्नु भएको छ। उहाँहरू सबैलाई समेटेर यो स्वर्ण महोत्सवलाई पूर्ण गर्ने त हामी सबैको दायित्व नै हो। त्यसमध्येमा विशेष दायित्व आज यहाँहरूमाथि चाहिँ हामीले चाहिँ जिम्मा लगाएका छौँ। त्यो जिम्मेवारी पुरा गर्नुहुनेछ भन्ने र यो स्वर्ण महोत्सवलाई भव्य र सभ्य रूपबाट सम्पन्न गर्नको लागि सरकारवाला समस्त सबै क्षेत्रका चाहिँ आदरणीय अभिभावकज्यूहरू, शिक्षक परिवार, विद्यार्थी भाइ बहिनीहरू लगायत सामाजिक प्रतिष्ठामा पुगेका सामाजिक व्यक्तित्वहरू सबैबाट चाहिँ सकारात्मक सोच राखेर यसलाई चाहिँ सम्पन्न गर्नको लागि यहाँहरूको सक्रिय सहभागिता रहनेछ भन्ने अपेक्षासहित यो समिति गठन गर्नको लागि जो जति सबै साथीहरूले चाहिँ सक्रिय भूमिका निर्वाह गर्नुभयो र निर्विरोध रूपबाट सर्वसम्मत रूपबाट चाहिँ जसरी चाहिँ आउनु भएको छ, यो टिम चाहिँ एकदम सुपर छ। जो टिमको चाहिँ अगाडि अनुहार हेर्दा बित्तिकै चाहिँ हुन्छ कि अब कालिका स्कुलले केही मोहर फेर्छ भन्ने अपेक्षासहित यहाँहरूको सक्रिय सहभागिता सधैँ रहनेछ, सबैलाई समेट्नुहुनेछ भन्ने आशासहित पत्रकार मित्र जुन विजय एफएमबाट चाहिँ अहोरात्र खटेर चाहिँ हामीलाई साथ दिनुभएको छ, लगायत अरू मिडियाका साथीहरूले पनि यसलाई चासो दिएर चाहिँ अगाडि प्रचार गरिदिइराख्नु भएको छ, उहाँहरूप्रति पनि नमन गर्दै यो कार्यक्रमलाई यहीँ समापन भएको निवेदन गर्छु। यहाँहरूलाई सर्वप्रथम हार्दिक मङ्गलमय शुभकामना, यहाँहरूको कार्यकाल सफल होस्। धन्यवाद। जय काली।
भयो रिल सिद्धियो ल। Ready 1 2 3 नभन्ने।